सरकारले अब काठमाडौं उपत्यका प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गा हुँदै आउने सवारीसाधनलाई अनिवार्य रूपमा वास गरेर मात्रै प्रवेश गराउने तयारी अघि बढाएको छ। सडक डिभिजन काठमाडौँले नागढुङ्गा नाका हुँदै प्रवेश गर्ने सवारीसाधनलाई वास सेन्टरमा धोएर मात्रै प्रवेश गराउने तयारी अघि बढाएको हो। नैकापको बल्खु खोलामा थप दुईवटा पुल निर्माण गर्ने र सोही पुलमा सवारीसाधन वास गराउनको लागि सम्भाव्यता अध्ययनको काम सम्पन्न गरेको छ। काठमाडौं प्रवेश गर्ने 12वटा नाका मध्ये नागढुङ्गा नाकाबाट मात्रै 80% सवारीसाधन आउने गरेका छन्। काठमाडौँभित्र धुलो प्रदूषण हुने क्रम बढेसँगै नैकापमा पुलसहितको वास सेन्टर निर्माणको लागि सम्भाव्यता अध्ययनको काम सम्पन्न भएको सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
नागढुङ्गाबाट क्रस गरेर आएका गाडीहरूमा धुलो आएको र आएर काठमाडौँमा धुलामै भएको कुरा यथार्थ नै हो। हुन त काठमाडौँमा 12वटा नाकाहरू छन्, ती नाकाहरूबाट पनि आएका छन्। त्यसमध्ये पनि हामीले पाइलट प्रोजेक्टको रूपमा नागढुङ्गा कलङ्कीको नैकामा भएको बल्खु खोलामा नै किन गर्ने भन्ने प्रसङ्ग उठ्न सक्छ। त्यसमा चाहिँ काठमाडौँमा प्रवेश गर्ने सवारीसाधन 60देखि 80% चाहिँ नागढुङ्गाबाटै प्रवेश गर्ने रहेछन्। त्यहाँबाट प्रवेश गर्ने भएपछि हामीले त्यसलाई पाइलट प्रोजेक्टको रूपमा त्यहाँ गर्न सकियो भने ती अरू नाकाहरूमा पनि गर्न सकिन्छ भन्ने उद्देश्य नै हो। जस्तै हामीले एउटा अध्ययन गरेका छौँ, प्री फिजिबिलिटी स्टडी गरेका छौँ, त्यसको लागि पनि हामीले केही डाटाहरू सङ्कलन गरेका छौँ। जस्तै काठमाडौँमा बर्खामा 428 क्विन्टल हिलो धुलो काठमाडौँका सहरहरूमा गाडीहरूले लिएर आउँदो रहेछन् बर्खाको सिजनमा। त्यो काठमाडौँमा डेली त्यति धुलो भित्रिएको छ। र हिउँदको सिजनमा पनि 188 क्विन्टल चाहिँ भित्रिँदो छ। गाडी कति भित्रिन्छन् भन्ने ट्राफिक डाटाबाट आयो र हिलो कति ल्याउँछन् भन्ने कुराहरूमा चाहिँ प्रत्येक आएका गाडीहरूलाई धोएर अनि त्यसबाट निस्केको माटो हिलोलाई जोखेर ट्रक, लरी, साना मजौला, मोटरसाइकलदेखि लिएर सबैलाई जोखेर त्यसको एउटा अध्ययन र अर्को विभिन्न अन्तर्राष्ट्रिय माध्यमबाट गरेको अध्ययनहरूबाट पनि त्यसलाई एभरेज लिएर यदि आउँदो रहेछ भन्ने कुरो भयो। त्यही धुलोले गर्दा काठमाडौँ धुलामै धुलो हुन्छ। त्यसैले गर्दा कम्तीमा त्यसलाई चाहिँ त्यहाँ पखालेर ल्याउन सकियो भने त्यो धुलो कन्ट्रोल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यहाँ प्रस्ताव गरिएको छ। र त्यो बल्खु खोलामा किन गरिएको छ भने अहिले दुई लेनको मात्रै पुल छ, बाटो चाहिँ दुवैतर्फ चार चार लेनको छ। त्यसैले गर्दा हामीले कम्बिनेसन रूपमा के गर्न खोज्यौँ भने त्यो ठाउँमा एउटा पुल पनि बनाउने, त्यही पुलमा चाहिँ भेहिकल वासिङ मेसिनको चाहिँ संरचना पनि बनाउने सँगसँगै त्यो बनाइयो भने एकैचोटि चाहिँ त्यो पनि आउँछ। र अब अर्को कुरा के शङ्का हुनसक्छ भने त्यहाँ गाडी धोएर आयो भने त जाम पो हुन्छ कि भन्ने हो। त्यो जाम नहुने गरी हामीले डिजाइन गर्न लगाएका छौँ। त्यो सर्र आउँछ, एकदम प्रेसर नोजलले सफा गर्छ, सर्र यता आउँछ, निस्कन्छ। त्यसैले गर्दाखेरि त्यहाँ जाम पनि नहुने गरी हामीले चाहिँ त्यहाँ प्रस्ताव गरेका छौँ।
नागढुङ्गा नाका हुँदै उपत्यका प्रवेश गर्ने सवारीसाधनले दैनिक 428 क्विन्टल धुलो बोकेर आउने गरेको देखाएको छ। हिउँदको समयमा दैनिक 188 क्विन्टल धुलो उपत्यका आउने गरेको छ। पुल र वास सेन्टर निर्माणको लागि झन्डै 28 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। राजधानी काठमाडौँभित्र फैलिएको धुलो नियन्त्रण गर्नको लागि वास सेन्टर निकै फलदायी हुने देखिएको छ।